मासतम मासे भाद्रपद मासे नवमी तिथौ सोमबार तिथि अद्य मम भन्ने भारद्वाज गोत्र उत्पन्न छ सपुत्र सपुत्री सपरिवार आदि, लासा गोत्र उत्पन्न छ सपुत्र सपुत्री सपरिवार आदि, काश्यप गोत्र उत्पन्न छ सपुत्र सपुत्री सपरिवार आदि, आश्रय गोत्र उत्पन्न छ सपुत्र सपुत्री सपरिवार आदि। फेरि मम भन्ने मेष ईश्वर कामना फल प्राप्ति कामनायम गणेश।
ल आज चाहिँ छैटौँ दिनदेखि चाहिँ फेरि पनि भाइहरू थुप्रेर चाहिँ कार्यक्रम सुरु गरिरहेको छ।
हरि ओम अपवित्रो पवित्रो वः तमेव तमेव सर्वं मम देव देव गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर्।
आज चाहिँ पुरै कामहरू चाहिँ आजको छैटौँ दिनमा चाहिँ प्राय प्राय चाहिँ तयारी बनाइसकेका छौँ। र आज चाहिँ सम्पूर्ण भक्तजनको है मङ्गल कामना होस्, सर्वसिद्धि होस् होइन, टाढा विदेश बस्ने सबै वरपर संसारभरिका सम्पूर्ण भक्तजनहरू चाहिँ सिद्ध आशीर्वाद होस् भन्ने हेतुमा चाहिँ आज लुङदर पनि खडा गरिसकेका छौँ। ल है त, हाम्रो यहाँ भक्तजनहरू पनि खाना लिनुभयो तपाईँहरूले है, प्रसाद लिनुभयो, हजुर एकदमै राम्रो है, चाङ मिठो भएछ। ल ल ल हाम्रो जोजो पनि रहेछ। हाम्रो मामहरू यस्तो उमेरमा पनि बिचराहरू हाम्रो मन्दिरमा आउनुहुन्छ। एकदमै मामको रोटी, सुक्खा रोटी खाएको माम? ल ल ल, मामहरूले सुक्खा रोटी खाँदैछन्। यहाँ हाम्रो यहाँ भक्तजनहरू सबैले खाँदैछन्। ल सक्यो भने त्यो छुलुङ पनि लगाउनु पर्छ है। र बाजे कस्तो भएछ हौ खानापिना? ल सबै पकाउनेहरूको मिठो हात रहेछ भनेपछि स्थापना गर्दैछौँ। आजको दिनमा चाहिँ हामी लुङदरलाई फुल्सी गरिसकेका छौँ। सम्पूर्ण भक्तजनको निमित्त र श्रद्धालु भक्तजनहरूको दीर्घायु कामना, सुस्वास्थ्य कामना र मङ्गल कामनाको लागि सिद्धि विनायक कामना सिद्धि विनायक मन्दिरको तत्त्वधनमा गणेश मन्दिरको तत्त्वधनमा आजको दिनमा चाहिँ लुङदरहरू लाउने काम गरिँदैछ। यो चाहिँ एकदम छुलुङ, यो चाहिँ हाम्रो सम्पूर्ण भक्तजन साथै यो चाहिँ हाम्रो भक्तजनकै नाममा यो छुलुङ पनि लगाइँदैछ। चाहिँ मङ्गल कामनाको लागि छुलुङहरू पनि लागि परिरहेको छ। के के सोसो लाग्यालो, के के सोसो लाग्यालो, के के सोसो लाग्यालो भनेपछि चाहिँ तिनपल्ट ठ्याक्क। ल यो चाहिँ हाम्रो भक्तजनले पठाएको यो छुलुङहरू हो। यो छुलुङ पनि आज लगाइँदैछ।